समाजवादीका कारण केन्द्रीय गठबन्धनको भविष्यलाई लिएर आशंका बढ्दै मध्य प्रदेशमा नयाँ समीकरण बनाउने तयारी समेत अलमलमा। संसदमा गृहमन्त्री लामिछानेले दिएको अभिव्यक्तिबारे प्रधानमन्त्री दाहालले जवाफ दिनुपर्ने प्रतिपक्षी नेपाली कंग्रेसको माग। सहकारी ठगीबारे संसदीय छानबिन समितिले महान्यायाधिवक्ता र प्रहरी प्रमुखलाई समेत बोलाउने महामन्त्री थापाको भनाई। रेडियो कान्तिपुरको नेशनल म्युजिक अवार्डको छैटौं संस्करण यही जेठ 32 गते काठमाडौँमा हुने, 13 विधामा शीर्ष 5 जनाको मनोनयन सार्वजनिक। भारतको सिक्किम विधानसभामा सिक्किम क्रान्तिकारी मोर्चाको एकलौटी जित, 25 वर्ष मुख्यमन्त्री भएका पवन कुमार चामलिङ दुवै क्षेत्रबाट पराजित। र काठमाडौँमा जारी 8औं PMNVA volleyball लीगमा महिलातर्फ आज नेपाल पुलिस र एभरेस्ट भलिबल क्लब विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय राजनीतिको ध्यान यति बेला सत्तारूढ एकीकृत समाजवादीतर्फ खिचिएको छ। सो पार्टीका अध्यक्ष माधव कुमार नेपाल केही दिन अघि विपक्षी दलहरूको बैठकमा सहभागी भएपछि सत्ता गठबन्धनको भविष्यलाई लिएर प्रश्न उठेका छन्। गठबन्धनमा सहभागी भएदेखि नै विभिन्न विषयमा असन्तुष्टि जनाउँदै आएका एकीकृत समाजवादीको निर्णयले केन्द्रीय सत्ता समीकरणदेखि केही प्रदेशमा संसदीय अङ्कगणितलाई समेत समस्यामा पार्ने आकलन गरिएको छ। खास गरी मध्य प्रदेशमा बनाउन लागि सत्ता गठबन्धनका लागि एकीकृत समाजवादीको भूमिका महत्त्वपूर्ण देखिएको नेताहरूले बताएका छन्। आखिरमा एकीकृत समाजवादीको निर्णयले सत्ता समीकरणमा कस्तो असर पार्ला त भन्ने सवाल पनि उत्पन्न भएको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस पछिल्लो समय असन्तुष्ट दलहरूको समर्थन जुटाएर प्रदेशदेखि केन्द्रीय समीकरण भत्काउने प्रयासमा सक्रिय रहेको बताइन्छ। वैकल्पिक गठबन्धन निर्माणका लागि उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सहित अन्य असन्तुष्ट सत्ता घटकको साथ लिएर सत्तामा फर्किने प्रयास गरिरहेको चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। यही अवस्थामा एकीकृत समाजवादीका नेताहरूले प्रकट गरेको असन्तुष्टिले कतै सत्ता गठबन्धन अप्ठ्यारो पर्ने त होइन भन्ने शंका गरिँदैछ। त्यसैको पृष्ठभूमिमा सत्तारूढ एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल काठमाडौँको बुढानीलकण्ठ स्थित कंग्रेस सभापति शेरबहादुर देउवाको निवासमा जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सहितको बैठकमा सहभागी भएपछि गठबन्धन सरकारको भविष्यमाथि फेरि एकपटक आशंका उत्पन्न भएको हो। केन्द्रीय सत्ता गठबन्धनबाट एकीकृत समाजवादी अलग भइहाले यसले गठबन्धनको संसदीय अङ्कगणितमा खासै उतार चढाव नआउने देखिए पनि निकट भविष्यमा समस्या निम्ताउने बुझाइ गठबन्धनका शीर्ष नेताहरूमा देखिन्छ। एकीकृत समाजवादीका अध्यक्ष नेपाल विपक्षी दलको बैठकमा सहभागी भएपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्वयं सार्वजनिक अभिव्यक्ति दिए। विराटनगरमा गत बिहिबार सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै प्रधानमन्त्री दाहालले भनेका थिए,
माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभयो। समीकरणभन्दा बाहिर मधेसमा पनि अर्को बन्दैन, हाम्रो अहिलेको जे समीकरण छ त्यही अनुसारको सरकार बन्छ।
प्रधानमन्त्रीको तेस्रो इनिङमा रहेका दाहालले सरकार गठनको 1.5 वर्षको अवधिमै तेस्रो पटक सत्ता समीकरण फेरबदल गरेका छन् भने चौथो पटक विश्वासको मत लिन सफल भए। गत फागुन 21मा एमाले र रासोपा सहितको नयाँ समीकरण बनाएपछि ढिलै भए पनि एकीकृत समाजवादी समीकरणमा जोडियो र लगत्तै समाजवादी सहित सत्तारूढ 5 दलले पुनर्गठित वर्तमान सरकारलाई सुदृढ र सफल पार्ने भन्दै 7 बुँदे सहमति पनि गरिएको थियो। तर केन्द्रदेखि प्रदेश सरकारसम्म सम्मानजनक उपस्थिति दिनुको साटो ठूला दलबाट अपमान बेहोर्नु परेको गुनासो एकीकृत समाजवादीका नेताहरूले गर्न छाडेका छैनन्। सुदूरपश्चिम सरकारलाई पूर्णता दिन नसघाएको, कर्णाली र कोशीमा एमालेको नेतृत्वमा आफ्नो दललाई सहभागी नगराएको लगायतका विषय उनीहरूले उठाइरहेका छन्। रेडियो कान्तिपुरसँग कुरा गर्दै पार्टीका सम्मानित नेता झलनाथ खनाल भन्छन्,
सुदूरपश्चिममा नै अब अहिलेसम्म पनि एमाले र माओवादीको चाहिँ सम्झौता भएको छैन सरकारमा। त्यो किन नगरेको हामी प्रश्न उठाइदिएकै छौँ। त्यस्तै अब पूर्वमा दुईटा समूह सरकारमा छन्, हाम्रो पार्टी चाहिँ अहिलेसम्म सरकारमा गएको छ, त्यहाँ पनि प्रश्न छँदैछ। अब त्यस्तै अब यो मधेसको कुरा तपाईँले गरिहाल्नुभयो, त्यहाँ पनि छँदैछ। अब कर्णालीमा यता गण्डकीमा पनि समस्या छन्। यी समस्या समीकरणलाई ठिक ढङ्गले अगाडि बढाउने हो भने यो समीकरणभित्रका प्रमुख दलहरूले, अलि ठुला हौँ भन्ने दलहरूले एक आपसमा बसेर छलफल गरेर एउटा समझदारी निर्माण गरेर जानुको कुनै विकल्प छैन।
एकीकृत समाजवादीको असन्तुष्टिका बीच मध्य प्रदेशमा नयाँ नयाँ सरकार बनाउने विषयमा दलहरूबीच रस्साकसी चलिरहेको छ। केन्द्रीय सत्ता गठबन्धन चाहिँ उपेन्द्र यादव नेतृत्वको पार्टी जसपा नेपालका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीबाट विस्थापित गरी जनमत पार्टीलाई नेतृत्व दिने गृह कार्यमा छन्। त्यसका लागि एकीकृत समाजवादीले समर्थन गर्नुपर्ने अवस्था छ। यता उपेन्द्र यादवको पार्टी भने कंग्रेस, लोसपा सहितका दलको समर्थन लिएर मुख्यमन्त्री यादवलाई निरन्तरता दिने रणनीतिमा छ। त्यति मात्र होइन, केन्द्रीय सत्ता गठबन्धनको घटक एकीकृत समाजवादीलाई समेत आफ्नो पक्षमा ल्याउने जसपा नेपालको योजना छ। हालैको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष नेपालले राखेको धारणालाई उल्लेख गर्दै सो पार्टीका प्रवक्ता मनिष सुमनले भने,
उपेन्द्र यादवजीसँगको यो सहकार्य कम से कम आगामी निर्वाचनसम्म हामी लान चाहन्छौँ। त्यही भएर उपेन्द्र यादवजीकै पार्टी जनता समाजवादी पार्टी नेपालको नेतृत्वको सरकारलाई विश्वासको मत दिने कुरोमा नेकपा एस सकारात्मक छ।
केन्द्रीय सरकारबाट उपेन्द्र यादवको पार्टी बाहिरिए लगत्तै एमाले र माओवादी केन्द्रले सरोज कुमार यादव नेतृत्वको मध्य प्रदेश सरकारलाई दिएको समर्थन नै फिर्ता लिँदा एकीकृत समाजवादीको समर्थन भने कायमै छ। आगामी बुधबार विश्वासको मत लिने तयारी गरेका मुख्यमन्त्री यादव एकीकृत समाजवादीको निर्णय कुरिरहेका छन्। यस्तो अवस्थामा एकीकृत समाजवादीको निर्णयले मध्य प्रदेश सरकारको भविष्य निर्धारण हुने देखिन्छ। तर एकीकृत समाजवादीले कुनै ठोस निर्णय लिएको छैन। अध्यक्ष नेपालले आइतबार आयोजित पत्रकार सम्मेलनमा भने,
मध्य प्रदेशको सरकारले विश्वासको मत लिनुपर्नेछ। विश्वासको मतको निम्ति 23 गतेको मिति तय गरिएको छ। 23 गतेको मिति तय गरिसकेको हुनाले हामीले त्यसबारेमा टुङ्गोमा पुग्नुपर्ने आवश्यकता। त्यसो हुनाले त्यसको अन्तिम फैसला हामी पार्टीको बैठकबाट टुङ्गो लगाउनेछौँ।
एकीकृत समाजवादी केन्द्रीय गठबन्धनकै नयाँ समीकरणमा लाग्दा जसपा नेपाल नेतृत्वको मध्य प्रदेश सरकार विस्थापित हुने लगभग निश्चित छ। एकीकृत समाजवादीले मध्य प्रदेश सरकारको हकमा निर्णय गरि नसक्दा सोही दलका नेताहरूको अभिव्यक्ति भने बाजिएको देखिन्छ। सम्मानित नेता खनालले केन्द्रकै समीकरण अनुसार मध्य प्रदेशमा सरकार बन्ने दावी गर्दै भने,
एक ठाउँमा एक खालको अर्को ठाउँमा अर्को खालको गरेर जाने कुराले चाहिँ अनावश्यक अन्तर्विरोधहरू खडा हुन्छन्। नयाँ समीकरणका आधारमै जानुपर्छ भन्ने लाग्छ।
107 सदस्यीय मध्य प्रदेश सभामा सरकार जोगाउन आवश्यक 54 सांसदका लागि मुख्यमन्त्री यादवले कंग्रेसको 22, जसपा नेपालको 19, लोसपाका 8 र एकीकृत समाजवादीका 7 गरी 56 सांसद पुर्याउने योजना बनाएका छन्। अहिलेको राजनीतिक परिदृश्य हेर्दा संसदीय अङ्कगणित अनुसार मुख्यमन्त्री यादवलाई कम्तीमा एकीकृत समाजवादीको समर्थन चाहिने भएकाले मध्य प्रदेशको राजनीतिले केन्द्रीय गठबन्धनलाई समेत असर पार्न सक्ने देखिएको हो। रेडियो कान्तिपुरका लागि खिलनाथ तासप्रिया।
कान्तिपुर सविस्तार।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदभित्रै देशको सूचना बेच्ने व्यक्ति छन् भन्दै गृहमन्त्री रवि लामिछानेले दिएको अभिव्यक्तिमा प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिनुपर्ने माग अघि सारेको छ। प्रतिनिधि सभा बैठकमा केही दिनअघि गृहमन्त्री लामिछानेले सदनभित्र देशको सूचना बेच्ने व्यक्ति रहेको र त्यो विषयको पनि छानबिन गर्नुपर्ने अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिमाथि प्रश्न उठाउँदै प्रतिपक्षी कंग्रेसले यसबारे प्रधानमन्त्री दाहालले जवाफ दिनुपर्ने बताएको हो। प्रतिनिधि सभाको आजको बैठकमा कंग्रेस महामन्त्री गगन थापाले भन्नुभयो,
र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो। त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनुहुन्न, हामी त हिसाब किताब लिनै पर्छ। यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन। जुन कुरा यहाँ भनियो, जुन कुरा सुनियो कि प्रधानमन्त्रीले अन गर्नुहोस्, के होइन भनेदेखि प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर, होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ सम्माननीय सभामुख महोदय, यही सदनमा लिइन्छ।
फरक प्रसंगमा थापाले सहकारी ठगीबारे छानबिन गर्न गठित समितिको कार्यदेशमा गृहमन्त्री लामिछानेको नाम उल्लेख नभए पनि उहाँ छानबिनको दायरामा आउने बताउनुभयो। छानबिनका लागि महान्यायाधिवक्ता र प्रहरी प्रमुखलाई समेत समितिले बोलाउने उहाँको भनाइ थियो।
मेरो आफ्नो व्यक्तिगत बारेमा पनि कुनै चिन्ताको विषय भएन। सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने कुराको राम्रो अनुभव गरेर आएको छु। हजारौँ मानिसले नारा लाउँदै गर्दाखेरि एक्लै राजद्रोहको मुद्दा खेपेर आएको, घाउ कसरी लाग्छ राम्रोसँग थाहा पाएर आएको छु। अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको, शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको र त्यो बेलामा एक्लै कुनै कुनै बेला घाउ पनि खाएर आएको। यस्तो कति लड्यो, आछ्यौँ खायो, बच्यौँ खायो, झुसे बारिलो भन्ने उखान भन्ने धेरै सुहाउँदिलो नहोला, तर केही छैन। तर सम्माननीय सभामुख महोदय, यो सदनको गरिमासँग जोडिएको विषय पनि छ। बाहिर एउटा चटकैले जस्तो रत्नपारको त्यहाँभित्र बसेर औषधि बेचेको जस्तो बाहिर बोल्न पाइयो होला, तैपनि सांसदले नबोले हुन्थ्यो भन्ने हो। तर यो सदन चटक देखाउने ठाउँ होइन।
सांसद थापाले गृहमन्त्री लामिछानेले आफूलाई लक्षित गरेर दिएको अभिव्यक्तिले कुनै असर नपर्ने बताउनुभयो। सहकारी ठगीबारे छानबिन गर्न गठित 7 सदस्यीय समितिले काम भने अझै सुरु गरेको छैन।
सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न र लामिछाने विरुद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले रिट निवेदकको माग अनुसारको आदेश किन नदिने भन्ने विषयमा प्रतिवादीका नाममा आदेश जारी गरेको हो। आदेशमा अन्तरिम आदेशका लागि छलफलमा बोलाउने समेत उल्लेख छ। गृहमन्त्रीलाई पदबाट हटाउन र महान्यायाधिवक्ता कार्यालयको पत्र खारेज लगायतका मागसहित परेको रिट सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले दरपेट गरिदिएपछि त्यसविरुद्ध परेको रिटमा गत बुधबार सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले रिट दर्ताको आदेश दिएको थियो। सो आदेशपछि अधिवक्ता अनुपम भट्टराईले दायर गरेको महान्यायाधिवक्ता कार्यालय, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता भएको थियो।
भारतको बेंगलुरूमा खाना पकाउने ग्यास लिक हुँदा भएको दुर्घटनामा ज्यान गुमाउने नेपाली नागरिकको संख्या 3 पुगेको छ। दुर्घटनामा घाइते भएकी 30 वर्षीय प्रेमजला बोहराको पछिल्लो पटक मृत्यु भएको छ। गत बुधबार रातिको दुर्घटनामा प्रेमजलाकी 8 वर्षीय छोरी अनिता र 4.5 वर्षीय छोरा प्रशान्तको मृत्यु भएको थियो। बझाङको जयपृथ्वी नगरपालिकाका 11 ठेगाना भएका उनीहरूको परिवारका 5 जना घटनामा जलेर घाइते भएका थिए। दुर्घटनामा घाइते भएका 32 वर्षीय मदन र उनकी जेठी छोरी निरुताको भने स्थानीय भिक्टोरिया अस्पतालमा उपचार भइरहेको छ। बोहराको परिवार विगत 6 वर्षदेखि भारतमा बस्दै आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। रेडियो कान्तिपुरले आयोजना गर्दै आएको नेसनल म्युजिक अवार्डको छैटौं संस्करण यही जेठ 32 गते शुक्रबार काठमाडौँमा हुने भएको छ। अवार्ड कार्यक्रममा 13 विधामा गीत सङ्गीतका स्रष्टा र सर्जकलाई सम्मान गरिनेछ भने एकजना सर्जकलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिने भएको छ। अवार्ड कार्यक्रमको मिति घोषणा गर्दै सम्मान गरिने 13 विधामा शीर्ष 5 जनाको मनोनयन समेत आज सार्वजनिक गरिएको छ। मनोनयनमा परेका उत्कृष्ट 5 जनाको छनौट 3 जनाको जुरीले गरेको रेडियो कान्तिपुरका स्टेसन म्यानेजर पवन आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार 2079 साउनदेखि 2080 असार मसान्तसम्म रेडियोबाट प्रसारण भएका गीतलाई आधार मानी स्रष्टा र सर्जकलाई मनोनयनमा राखिएको छ। मनोनयनमा परेका 5 मध्ये सर्वोत्कृष्टको चयन निर्णायक मण्डलले गर्ने आचार्यले बताउनुभयो। सडक अवार्ड कार्यक्रममा विभिन्न कलाकारको साङ्गीतिक प्रस्तुति समेत रहनेछ। अवार्ड कार्यक्रममा इन्डियन आइडलका 12औं सिजनका विजेता पवनदीप राजन र उनको समूहले विशेष प्रस्तुति दिनेछन्।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पुष्पकमल दाहाल नेतृत्वको सरकार 2-4 दिनमै ढल्ने दावी गर्नुभएको छ। रूपन्देहीको सदरमुकाम तौलीहवामा आज आयोजित अगुवा कार्यकर्ता भेलामा अध्यक्ष यादवले सत्ता गठबन्धनभित्र धेरै विवाद रहेकाले सरकार धेरै दिन नटेक्ने दावी गर्नुभएको हो। सत्ता गठबन्धन घटक प्रमुख पार्टी एमालेलाई बेवास्ता र बाइपास गरेर बजेट ल्याएकाले अब यो सरकारको आयु धेरै नभएको एमाले अध्यक्ष केपी ओलीको असन्तुष्टिले समेत पुष्टि हुँदै आएको उहाँको तर्क थियो। अहिलेको बजेट माओवादीले एकलौटी ढंगले ल्याएकाले सरकारमा असन्तुष्टि बढेको आरोप उहाँले लगाउनुभयो। आफ्नो पार्टीलाई पुष्पकमल दाहालले सरकार जोगाउने नाममा फुटाएको आरोप लगाउँदै माओवादी पार्टी पनि सिसाको घर भएकाले अरूको घरमा पत्थर हान्नेले परिणाम चाँडै भोग्नुपर्ने उहाँको भनाइ थियो।
पूर्वी नवलपरासीको कावासोती स्थित छिपछिपी उपभोक्ता सहकारी संस्था लिमिटेडको रकम अपचलन गरेको आरोपमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी समानुपातिक सांसद गीता बस्नेतसहित 35 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले आज जिल्ला अदालत नवलपुरमा उनीहरूविरुद्ध मुद्दा दायर गरेको हो। जिल्ला न्यायाधिवक्ता हरिप्रसाद घिमिरेका अनुसार 16,56,94,031 रुपियाँ बिगो माग दावी सहित सञ्चालक समितिका अध्यक्ष, व्यवस्थापक सहितका पदाधिकारीलाई विपक्षी बनाउँदै मुद्दा दायर गरिएको छ। अभियोग पेश गरिएका मध्ये 10 जना पक्राउ परिसकेका छन् भने 25 जना फरार छन्। सहकारीको बचत रकम अपचलनको अभियोगमा लेखा परीक्षकलाई समेत मुद्दा चलाइएको छ। 3209 जना बचतकर्ता रहेको सो सहकारीमा रकम अपचलन भएको भन्दै प्रहरीले केही समय अघिदेखि अनुसन्धान सुरु गरेको थियो।
सङ्खुवासभाको भोटखोला गाउँपालिकामा वर्षासँगै आएको बाढी पहिरोले एक घरसहित दुई स्वास्थ्य केन्द्र पुरिएका छन्। शुक्रबार र शनिबार परेको वर्षापछि आएको बाढी र पहिरोले भोटखोला 4 स्थित सेम्बुङ गाउँमा सेङबुङमा रिदर ज्याबु भोटेको घर पुरिएको भोटखोला गाउँपालिका अध्यक्ष वाङसेदर भोटेले जानकारी दिनुभयो। गाउँपालिका अनुसार पहिलो यसलाई फेरि सुन्नुहोस्। गाउँपालिकाका अनुसार पहिरो पीडितहरू विस्थापित भएका छन्। पहिरोले भोटखोला 4 साक्सिला गोलामा आधारभूत स्वास्थ्य चौकीको स्वास्थ्य उपकरण क्षति हुँदा लाखौं रुपैयाँ बराबरको क्षति भएको छ। त्यस्तै पहिरोले भोटखोला 4मा निर्माणाधीन 5 शैय्याको अस्पताल पुरिएको छ। बाढी पहिरोले भोटखोला 4 स्थित छोङराङमा माथिल्लो अरुण आयोजनाको पहुँच मार्गको क्याम्पमा समेत क्षति पुर्याएको हाम्रा सहकर्मीले जनाएका छन्।
लुम्बिनी प्रदेश योजना आयोगको उपाध्यक्षमा नियुक्त भएका कपिलवस्तुका सरोज खनालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मुख्यमन्त्री जोगबहादुर महराले आज देउखुरीमा शपथ गराएपछि खनालले पदभार ग्रहण गर्नुभएको हो। लुम्बिनी प्रदेश सरकार मन्त्रीपरिषदको गत शुक्रबार बसेको बैठकले कपिलवस्तु बाणगङ्गा नगरपालिका 8 निवासी खनाललाई नियुक्त गरेको थियो। खनालसँग शिक्षा, स्वास्थ्य र सहकारी क्षेत्रमा लामो समय काम गरेको अनुभव छ।
स्रोत नखुलेको 1 करोड रुपैयाँ बढी नगदसहित सुनसरीबाट एकजनालाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। हरिनगर गाउँपालिका 5 का 37 वर्षीय ईसा अन्सारीलाई 1 करोड 1 लाख रुपैयाँ सहित सशस्त्र प्रहरीले पक्राउ गरेको हो। घुस्की नाकाबाट हरिनगरतर्फ जाँदै गरेको बासो र 7613 नम्बरको कारको जाँच गर्ने क्रममा बोरामा लुकाई छिपाई राखिएको सो परिमाण बराबरको नगद बरामद भएको सशस्त्र प्रहरीले जनाएको छ। बरामद नगद कार र चालकलाई थप अनुसन्धानका लागि इटहरी स्थित राजस्व अनुसन्धान कार्यालयमा पठाइएको सशस्त्र प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा वार्षिक प्रसङ्ग। चितवनमा शुक्रबार र शनिबार आएको हावाहुरीले केरा खेतीमा ठूलो नोक्सानी गरेको छ। चितवनको पूर्वी भागमा पर्ने रत्ननगर, खैरहनी, राप्ती र कालिका नगरपालिकाका क्षेत्रमा केरा बगानका लगभग सबै केराका रुखहरू ढलेका छन्। केही दिनपछि बजार लैजान मिल्ने अवस्थामा रहेका केराहरू ढलेर नोक्सान भएको चितवन केरा उत्पादक संघका अध्यक्ष माधव प्रसाद घिमिरेले बताउनुभयो। क्षतिको विवरण सङ्कलन भइरहेको र करिब 2000 देखि 2500 बिघामा लगाइएको केरा खेती हावाहुरीले नोक्सान गरेको उहाँले बताउनुभयो। अध्यक्ष घिमिरेका अनुसार करिब 12 करोड रुपियाँ बराबरको केरा खेती ढलेर नोक्सान भएको छ। चितवन केरा उत्पादक संघका पूर्व अध्यक्ष विष्णुहरि पन्तले हावाहुरीले चितवनको केरा खेतीमा गरेको यो नोक्सानी अहिलेसम्मकै ठूलो भएको दावी गर्नुभयो। केरा खेतीको बिमा हुने भए पनि गत वर्ष भएको क्षतिको बिमा भुक्तान समेत अझै हुन बाँकी रहेको किसानले गुनासो गरेका छन्।
धितोपत्र बजार आज दोहोरो अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से 13.51 अङ्कले बढेर 2083.4 बिन्दुमा कायम भएको छ। ठूलो कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.45 अङ्कले बढेर 371.65 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 325वटा कम्पनीको 96,97,206 किता सेयर खरिद बिक्री हुँदा 4 अर्ब 31 करोड 10 लाख रुपियाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन 4 अर्ब 21 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। त्यस्तै आज कारोबारमा आएका मध्ये 10वटा उपसमूहको परिसूचक बढेको नेप्से नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिक्किम क्रान्तिकारी मोर्चाले भारतको सिक्किम विधानसभामा एकलौटी जित हात पारेको छ। अप्रेल 19मा भएको विधानसभा चुनावको नतिजा आज सार्वजनिक भएको हो। भारतीय निर्वाचन आयोगका अनुसार क्रान्तिकारी मोर्चाले विधानसभाको 32 मध्ये 31 सिटमा जित हात पारेको छ। त्यस्तै पूर्व मुख्यमन्त्री पवन चामलिङ नेतृत्वको सिक्किम डेमोक्रेटिक फ्रन्टले एक सिटमा चित्त बुझाएको छ। यसैबीच सिक्किमका पूर्व मुख्यमन्त्री चामलिङ विधानसभा चुनावमा पराजित हुनुभएको छ। पोकलोक कामराङ क्षेत्रमा चामलिङ सिक्किम क्रान्तिकारी मोर्चाका भोजराज राईसँग पराजित हुनुभएको हो। 25 वर्ष सिक्किमको मुख्यमन्त्री रहेका चामलिङ राईसँग 3063 मतको अन्तरले पराजित हुनुभएको हो। राईले 8037 मत ल्याउँदा चामलिङले 4974 मत मात्र प्राप्त गर्नुभयो। पूर्व मुख्यमन्त्री चामलिङ नाम्चेबुङ क्षेत्रबाट पनि पराजित हुनुभएको छ। सो क्षेत्रमा चामलिङ सिक्किम क्रान्तिकारी मोर्चाका राजु बस्नेतसँग पराजित हुनुभएको हो। बस्नेतले 7195 मत ल्याउँदा चामलिङले 4939 मत प्राप्त गर्नुभयो।
अब।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी 8औं PMNBA volleyball league अन्तर्गत महिलातर्फ आज भएका खेलमा नेपाल पुलिस क्लब र एभरेस्ट भलिबल क्लब विजयी भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा न्यू डायमन्डलाई 3-1 को सेटमा हराउँदै पुलिसले लगातार दोस्रो जित हात पार्यो। पहिलो सेट न्यू डायमन्डले 25-19 ले जिते पनि बाँकी सेट पुलिसले 25-22, 25-22 र 29-27 ले आफ्नो पक्षमा पार्न सफल भयो। पुलिसले पहिलो खेलमा आर्मीलाई 3-2 को सेटमा हराएको थियो। यता अघिल्लो खेलमा एपीएफसँग पराजित भएको न्यू डायमन्डको भने यो लगातार दोस्रो हार हो। यसअघि आजै भएको पहिलो खेलमा एभरेस्टले कर्णाली प्रदेशलाई 25-16, 25-8 र 25-10 ले हराउँदै विजय सुरुवात गरेको छ। पुरुषतर्फ आजै भएको खेलमा आर्मीले बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै लगातार दोस्रो जित हात पारेको हो। बुढा नीलकण्ठमाथि आर्मीले 25-15, 25-20 र 25-20 को जित निकाल्यो। यस्तै अर्को खेलमा गण्डकीले सुदूरपश्चिममाथि 25-22, 25-22 र 25-18 को सेटमा जित हात पारेको छ।
आइसिसी टी20 विश्वकप क्रिकेट प्रतियोगितामा अहिले आयोजक वेस्ट इन्डिज र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा भइरहेको छ। गुयानामा जारी खेलमा टस जितेर वेस्ट इन्डिजले फिल्डिङ रोजेपछि अहिले पपुवा न्युगिनीले ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म पपुवा न्युगिनीले 16.4 ओभरको खेल सकिँदा 6 विकेटको क्षतिमा 98 रन बनाएर खेलिरहेको छ। यसअघि आज बिहान भएको खेलमा आयोजक अमेरिकाले विजयी सुरुवात गरेको छ। डालास स्थित ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा भएको उद्घाटन खेलमा अमेरिकाले क्यानाडालाई 7 विकेटले हराएको हो। प्रतियोगितामा भोलि नामिबिया र ओमान तथा श्रीलङ्का र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ। एक सामग्री।
नामिबियाले सन् 1992मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको सदस्यता लिएको थियो। सन् 2001मा आईसीसी ट्रफीको उपविजेता बनेको नामिबियाले तेस्रो पटक टी20 विश्वकप खेल्दैछ। यसअघि सन् 2021 र 2022मा पनि विश्वकप खेलेको नामिबिया रहेको समूह बीमा अस्ट्रेलिया, इङ्ल्याण्ड, ओमान र स्कटल्याण्ड छन्। समूह चरणको खेलमा ओमानसँग खेल्दै नामिबियाले विश्वकपको सुरुवात गर्नेछ। नामिबिया युरोपबाट छनौट भएको हो। छनौट चरणमा नामिबिया टेस्ट राष्ट्र जिम्बावेसँग पराजित भएको थियो। विश्वकप अघि खेलेका 3 अभ्यास खेल मध्ये 2मा नामिबियाले जित हात पारेको थियो। युगाण्डा र पपुवा न्युगिनीलाई हराएको नामिबिया ओमानसँग भने पराजित भयो। नामिबिया 29 वर्षीय गेहार्ड इरास्मसको कप्तानीमा मैदान उत्रदैछ। उनले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 57 खेल खेल्दा 1339 रन बनाएका छन्। यता सन् 2000मा आईसीसीको सदस्यता लिएको ओमान सन् 2014मा एसोसिएट टोली बन्न सफल भएको थियो। सन् 2019मा आईसीसी विश्व क्रिकेट लिग 2मा नामिबियालाई 4 विकेटले हराउँदै ओमानले सन् 2023मा एक दिवसीय मान्यता प्राप्त गरेको हो। सन् 2004मा एसीसी ट्रफीको उपविजेता बनेको ओमानले एसीसी टी20 कपको उपाधि 2 पटक उचालेको छ। सन् 2015मा आईसीसी टी20 विश्वकप छनौटमा नामिबियालाई पराजित गर्दै ओमानले सन् 2016मा टी20 विश्वकपमा डेब्यू गरेको हो। तेस्रो पटक विश्वकप खेल्दै गरेको ओमानले यसअघि सन् 2021मा पनि विश्वकप खेलेको थियो। विश्वकप अघि पपुवा न्युगिनीसँगको अभ्यास खेलमा ओमान 3 विकेटले विजयी भएको थियो। विश्वकपमा पनि ओमान यस्तै नतिजाको अपेक्षामा छ। यस्तै अफगानिस्तानसँगको अभ्यास खेल भने वर्षाका कारण रद्द भएको थियो। ओमान पाकिस्तानी मूलका 31 वर्षीय खेलाडी अकिब इलियासको कप्तानीमा मैदान उत्रदैछ। इलियासले टी20 अन्तर्राष्ट्रियमा 48 खेल खेल्दा 1176 रन बनाएका छन्। यस्तै टेस्ट राष्ट्र श्रीलंकाले सन् 1965मा आईसीसीको एसोसिएट सदस्यता लिएको थियो। सन् 1981मा टेस्ट मान्यता प्राप्त गरेको श्रीलंकाले एसिया कपको उपाधि 3 पटक उचाल्दा आईसीसी ट्रफीको एक पटकको च्याम्पियन हो। सन् 2014मा टी20 विश्वकपको च्याम्पियन बनेको श्रीलंकाले त्यस यता उपाधि उचाल्न सकेको छैन। सन् 2007मा टी20 विश्वकपको पहिलो संस्करणको सुपर 8मा पुग्न सफल श्रीलंका सन् 2009मा भएको दोस्रो र 2012मा भएको चौथो संस्करणको उपविजेता टोली हो। सन् 2010मा भएको तेस्रो संस्करणको भने श्रीलंका सेमी फाइनलसम्म पुग्यो। सन् 2014मा दक्षिण कोरियामा सम्पन्न एसियन गेम्समा स्वर्ण पदक हात पारेको श्रीलंका सन् 2022मा अस्ट्रेलियामा भएको टी20 विश्वकपको शीर्ष 8मा रहँदै विश्वकपमा छनौट भएको हो। विश्वकप अघिको अभ्यास खेलमा श्रीलंकाले आयरल्याण्डलाई 41 रनले हराउँदा नेदरल्याण्डसँग 20 रनले हार बेहोरेको थियो। जारी विश्वकपमा श्रीलंका 26 वर्षीय वानिन्दु हसरंगाको कप्तानीमा मैदान उत्रदैछ। मध्यक्रमका ब्याट्सम्यान हसरंगाले 65 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 650 रन बनाएका छन्। यता टी20 विश्वकपको पहिलो संस्करणको आयोजना गरेको दक्षिण अफ्रिका यो पटक भने समूह डीमा छ। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा बलियो टोली मानिए पनि दक्षिण अफ्रिकाले सन् 1998मा च्याम्पियन्स ट्रफी उचाल्नु उसको एकमात्र उपलब्धि हो। सन् 1889मा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको दक्षिण अफ्रिका एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा हाल तेस्रो स्थानमा रहँदा टी20 र टेस्ट वरीयतामा चौथो स्थानमा छ। सन् 2011मा अस्ट्रेलियामा सम्पन्न टी20 विश्वकपमा शीर्ष 8 भित्र रहँदै दक्षिण अफ्रिका विश्वकपका लागि सोझै छनौट भएको हो। विश्वकप अघि वेस्ट इन्डिजसँग खेलेको 3 खेलको टी20 सिरिजमा दक्षिण अफ्रिका तीनै खेलमा पराजित भएको थियो। एडेन मार्करामको कप्तानीमा रहेको दक्षिण अफ्रिका जारी विश्वकपमा यस्तो नतिजा नदोहोरियोस् भन्ने सोचमा छ। समूह डीमा दक्षिण अफ्रिकासँगै नेपाल, बंगलादेश, श्रीलंका र नेदरल्याण्ड्स छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।